नमस्कार हजुर, म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। के को बारेमा भन्दाखेरि नि तपाईलाई थाहा छ कि छैन भन्नुहोला, प्रश्नको जवाब दिनुहोला। तपाईलाई त्यो भोट भन्ने थाहा छ? भोट हाल्ने, इलेक्सन भोट हाल्ने, जस्तै कि त्यो 5-5 वर्षमा हुन्छ हैन, 5-5 वर्षमा अधिकार पाउँछ तपाईले। तपाईको नागरिकता छ भने, तपाईको भोटिङ कार्ड छ भने तपाईले भोट हाल्ने 5-5 वर्षमा हाल्न पाउनुहुनेछ। अनि त्यो भोटलाई तपाईले कस्तो रूपमा लिनुभएको छ? कलाकार, पत्रकार, वकिल, डाक्टर, जनता, अभियन्ता, नेता, सबैजना नेपाली, नेपाली, तपाई नेपाली हो, तपाईले के सोच्नु भएको छ त्यो भोटलाई? तपाईलाई कस्तो लाग्छ भोट दिँदाखेरि? तपाईले के दिनुभएको, के गर्नको लागि सोच विचार गर्नुभएको छ तपाईले? तपाईले सोच विचार गरेर दिइरहनु भएको छ भोट दिँदाखेरि कि रक्सी मासुमा, कि अलिअलि पैसामा? तपाईले के लाग्छ तपाईलाई? मैले प्रश्न गरिरहेको छु तपाईको सदस्यले। म नेपाली हो, नेपालीले नेपालीलाई प्रश्न गर्न पाइयो, पाउँछ नि होइन? त्यही भएर तपाईलाई प्रश्न गरेको। तपाईले के सोच्नुहुन्छ भोटलाई? तपाई र मेरो के सोच विचार फरक रहेछ त्यो बुझ्न चाहन्छु म। मेरो पनि बुझ्नुहोला। हामी दाजुभाइ एउटै परिवार, फ्यामिली बुझ्न पाउँछ, सोध्न पाउँछ, गर्न पाउँछ, बनाउन पाउँछ। तपाई पनि भिड्न पाउँछ, लड्न पाउँछ, इलेक्सन लड्न पाउँछ। तपाईले जित्न सक्नुहुन्छ, तपाई हार्न पनि सक्नुहुन्छ। विचार पुऱ्याएर भोट दिने मान्छे पनि विचार गरेर तपाईले मासु भातमा, मासु चिउरामा, बेर रक्सीमा बेच्दै हुनुहुन्छ कि बेच्दैछ कि अहिलेसम्म? अब सतर्क हुनका लागि म आग्रह गर्न चाहन्छु, कृपया त्यस्तो चिजमा पैसाको तुलना नगर्नुहोला। भोट भनेको सबसे ठुलो लाग्छ मलाई, तपाईँको सदस्यलाई। भोट भनेको नेपाल देश चलाउनेलाई दिने हो, विकास गर्नेलाई दिने हो, रोजगार सिर्जना गर्नेलाई दिने हो। राम्रो मान्छेले जित्नु पर्यो, जिताउनु पर्यो। पैसोको लागि बिक्नु भयो भने बास राम्रो हुँदैन जस्तो लाग्छ। त्यही भएर म दुई हात जोडेर आग्रह गर्न चाहन्छु, भोट भनेको तपाईलाई के लाग्छ? मलाई थाहा छैन। मलाई के लाग्छ म भन्न चाहन्छु। भोट भनेको त्यही अघि भने जस्तै देश विकास गर्नको लागि सरकारी जागिर पाउनुहुन्छ उहाँहरूले। सरकारी जागिर पाएपछि देश चलाउनका लागि नेपाल सबैजना मिलेर वडा अध्यक्ष, सदस्य, मन्त्री, पुलिस, ट्राफिक, आर्मी सबै उहाँहरू पर्नुहुनेछ। उहाँहरू जित्ने दिनमा, जागिर पाउने दिनमा, जागिर पाएको दिनदेखि उहाँहरू नेपालको सपुत, उहाँहरूको हातमा छ नेपाल। उहाँहरूले मिलेर जनतालाई पनि आग्रह गर्नु पर्यो देश विकास गर्नको लागि। उहाँहरूले भोट माग्नु भएको हो, आग्रह गर्नुभएको होइन। नेताज्यूहरू, वडा अध्यक्षज्यूहरू, मेयरज्यूहरू, तपाईँहरूले भोट माग्नु भनेको देश विकास गर्नको लागि भोट माग्नु भएको जनताहरूलाई थाहा नहुन सक्छ। तपाईँहरूले राम्ररी सम्झाउनु पर्यो। जित्नेहरूले, लड्नेहरूले भोट भनेको यस्तो यस्तो गर्छौँ हामी सक्ने कुरा गर्छ भन्नु, हावा गफ नहान्नु, नहाँक्नु, गफ मात्र हाँकेर हुँदैन, काम पनि गर्न सक्नुपर्छ। अनि मात्र तपाईँले मान मर्यादा आशीर्वाद पाउनुहुनेछ। जनताहरूलाई, भोटिङहरूलाई म आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, मैले बुझेको अनुसार, मैले सुनेको अनुसार म भोटलाई के भन्न चाहन्छु भन्दाखेरि नि, आमा, हामी 3 करोडको आमा हो। भोट भनेको तपाईँको आमा, मेरो आमा। भोट जस्तै कि 5-5 वर्षमा भोटिङ हुन्छ, को जित्ने को हार्ने, त्यसमा भोट हाल्दाखेरि त्यो भोट हालेको भनेको तपाईँको आमा सुम्पेको, बुझ्नुभयो? मेरो तपाईँको मात्र आमा होइन, मेरो पनि आमा सुम्पेको तपाईँले। तपाईँको पनि आमा मेरो हातमा छ, मेरो आमा तपाईँको हातमा छ। हुन त हामीहरू सबैको आमा एउटै हो। त्यही भएर आमालाई म भन्न चाहन्छु, अब सतर्क हुनुहोला। अब त्यो रक्सी मासु पैसामा भोट नहाल्नुहोला। बियरमा होइन, केही पार्टी गर्यो भन्दैमा, केही चिया पिएर, पार्टी खाएर, मासु चिउरा मासु भात रक्सी बियर खाएर पैसा लिएर भोट नहाल्नुहोला। भोटिङहरूलाई, जनताहरूलाई म आग्रह गर्न चाहन्छु। हुन त हामीहरू सबै जनता हो, जागिर नभएसम्म, सरकारी जागिर नभएसम्म हामीहरू सबै जनता हो। कलाकार, पत्रकार, वकिल, डाक्टर, जनता, अभियन्ता, नेता, नेता पनि कुनै हार्छ कुनै जित्छ। राम्रो मान्छे मात्र जितोस्, राम्रो सोच विचार भएको, राम्रो भिजन भएको, राम्रो धेरै बुद्धि भएको दाजुभाइ दिदीबहिनी बुबा आमाले जितोस् भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु। त्यस्तै दाजुभाइ दिदीबहिनी बुबा आमालाई भोट हाल्नुहोला। चिया नपिए, एक कप चिया नपिकन, एक गिलास नपिकन, एउटा बेर नपिकन, एक पिस मासु नखाइकन भोट हाल्नुहोला। भोटिङ, भोट दिने, भोट गर्ने, भोटिङ कार्ड भएको दाजुभाइ दिदीबहिनी बुबा आमालाई म आग्रह गर्न चाहन्छु। हामीले देश सुम्पेको, तपाईँको जिन्दगी सुम्पेको 5 वर्षको लागि, तपाईँको परिवारको जिन्दगी सुम्पेको, देश शुद्ध सुम्पेको भनेपछि देशभन्दा ठुलो के छ? तपाईँ ठुलो हो देशभन्दा? म ठुलो हो? तपाईँ हामी एक दिन मर्दैनौँ? तपाईँ एक दिन मर्दैन अनि म एक दिन मर्दैन?
तपाईँ म कुन दिन मर्छ मर्छ थाहा छैन, बालेन कुन दिन मर्छ थाहा छैन, केपी ओली कुन दिन मर्छ थाहा छैन, प्रचण्ड कुन दिन मर्छ थाहा छैन। अनि त्यस्तो बालेन हजारौँ आउँछ, त्यस्तो प्रचण्ड हजारौँ जन्मिन्छ, त्यस्तो सत्य हजारौँ जन्मिन्छ, हजारौँ जन्मिन्छ, हजारौँ मर्छ। हाम्रो बालेन सर जस्तो सयौँ मर्छ, हाम्रो केपी ओली जस्तो सयौँ मर्छ, हाम्रो म जस्तो सत्य लामा करोडौँ मर्छ। सबैलाई बचाउने, बाँच्ने, बचाएर राख्ने मात्र के हो? के कहिल्यै मर्दैन? तपाईँलाई थाहा छ? सुन्नेलाई देख्नेलाई सोध्दैछु, केपी ओली, प्रचण्ड, शेरबहादुर सबैमा पुर्याइदिनु होला। कलाकार, वकिल, डाक्टर, जनता, अभियन्ता सबैमा पुर्याइदिनु होला सेयर गरेर। सबै जनतामा 3 करोडलाई म सोध्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँ हामी एक दिन मर्छ। नमर्ने चिज के हो? कुन मर्दैन? के मर्दैन? तपाईँ अहिले जहाँ बाँचिरहनु भएको छ, जसरी बाँचिरहनु भएको छ, तपाईँले काम गर्न सक्नुभएको छ, कमाउन, जमाउन, रमाउन सक्नुभएको छ, कमाउनु भयो, जमाउनु भयो, रमाउनु भयो, बाँच्नुभयो, त्यही देश मर्दैन, हाम्रो देश मर्दैन। हाम्रो बाजे बजै मर्नुभयो, तर देश कहिले मर्ने रहेछ? देश मर्दैन। हाम्रो हातमा 5-5 वर्षमा हाम्रो निर्णय गर्न पाउँछ, तपाईँले पनि निर्णय गर्न पाउँछ, हामी सबैले निर्णय गर्न पाउँछ। सबैजनाको देश हो, त्यही भएर निर्णय गर्न पाएको। तपाईँले केही पनि पाएको छैन नभन्नु होला। तपाईँलाई धेरै अधिकार पाएको छ, मलाई धेरै अधिकार पाएको छ, हामी सबैलाई बराबर अधिकार पाएको छ, पाउँछ। 18-20 वर्ष भइसकेपछि सबै बुझ्नुपर्छ, सबै सोच विचार गर्नुपर्छ देशको लागि, परिवारको लागि। अनि पो देशले, धरती आमाले आशीर्वाद दिन्छ, अनि परिवारले सोच विचार गर्छ। परिवारको, सबै परिवारको दिमागमा त्यस्तो पठाइदिनु होला। अनि यहाँ व्यक्ति धनी भएर के काम रहेछ त? व्यक्ति त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमा कति धनी छ, तर देश गरिब भनेर चिनिरहेको छ विश्वमा। बेरोजगार के के हो के के हो नि। अनि देशलाई कसरी धनी बनाउने, कसले धनी बनाउने, देशको ढुकुटी कसरी धेरै बनाउने, त्यही सरकारी जागिर खानुहुने दाजुभाइ दिदीबहिनी बुबा आमाले। जनताले त के गर्दो बास, जनताले त तपाईँहरूले आग्रह गर्नुभयो, भोट दिनुहोस्, भोट हाल्नुहोस्, हामी जितेपछि नेपाललाई बनाउँछौँ, देश विकास गर्छौँ, रोजगार सिर्जना गर्छौँ, गर्छु, रोजगार दिन्छु, यस्तो गर्छु उस्तो गर्छु भन्नु भएर जित्नु भएको हो। जित्ने दाजुभाइ दिदीबहिनी बुबा आमाले अनि गर्नुभयो अहिलेसम्म। सबैजनाले अहिले जित्दै आउने दाजुभाइ दिदीबहिनी बुबा आमाले सबैजनाले म यस्तो गर्छु उस्तो गर्छु, म पानी ल्याउँछु, रेल ल्याउँछु, गाडी ल्याउँछु भनेर गफमा मात्र हाँकेर भएन, गफ मात्र हाँकेर भएन।
देश विकास भएन, कमी कमजोरी कसको रहेछ? सबैजनाको छैन त? अनि भोट भनेको चाहिँ नि अहिले भोटको लागि, भोट भनेको आमा, अनि हामीले आमालाई मासु चिउरामा बेचिदिने, हामी नेपालीहरूको बुद्धि दिमाग त्यही हो त? त्यस्तो दिमाग पनि आउँछ? कसरी पठाएको होला त्यस्तो दिमाग? त्यस्तो दिमाग पनि हुन्छ र नेपालीको? अब हुन हुँदैन, हामीहरू यत्रो भइसक्यो, अब त्यस्तो दिमागमा लाग्न भएन हजुर। मासु रक्सीमा तपाईँले, मासु रक्सी पैसामा बियरमा तपाईँले आमालाई बेच्नुहुन्छ? रक्सी मासु पैसामा कदापि नबेच्नु होला, कदापि नदिनु होला। तपाईँले एक पेट खाना दियो भन्दैमा आमालाई सुम्पिदिनुहुन्छ 5 वर्षको लागि? तपाईँ हामीले अहिलेसम्म कसैले त्यस्तो गर्नुभएको छैन होला भन्छु, ठान्छु म। कमी कमजोरी हाम्रो भइरहेको छ, कहाँबाट के गरेर थाहा छैन, कसले के गरेर हाम्रो देश विकास भएन, सिमाना बारेन, रोजगार छैन, सबै विदेशिनु परेको छ। त्यो कसको कमी कमजोरीले त्यो थाहा छैन। थाहा छैन भन्नाले थाहा त छ होला, कसको कमी कमजोरीले? तपाईँको कमी कमजोरीले रोजगार नभएको, देश विकास नभएको, देशमा ढुकुनी नभएको, देश सरसफाइ नभएको, तपाईँले दुःख पाएको कसले गरेर? तपाईँले गरेर दुःख पाएको, तपाईँकै बुद्धिले दुःख पाएको त हो नि सबै नेपालीले। मेरै बुद्धिले, मेरै दिमागले दुःख पाएको त हो नि। कसको दिमागले हुन्छ अर्को? हामी सबैको दिमागले, नेपालीकै दिमागले, बुद्धिले दुःख पाएको त हो नि। केही गर्दैन। अनि त्यसपछि अबदेखि, अब भोटिङ आउँदाखेरि, अबको अपरान्तदेखि तपाईँलाई, हजुरलाई म आग्रह गर्न चाहन्छु, सबै 3 करोड मेरो एउटै परिवारलाई, कृपया भोट भनेको आमा हो, हाम्रो आमा, तपाईँको आमा, मेरो आमा, हाम्रो धरती आमा हो। धरती आमा सुम्पिने हो 5 वर्षको लागि। त्यही भएर रक्सी बियर मासु पैसामा भोट नहाल्नु होला, नदिनु होला। केही पनि नखाई नपी भोट हाल्नु होला, राम्रो मान्छेलाई जिताउनु होला। अनि त्यसपछि सुख पाउन सकिन्छ होला, हामीले देशको मुहार फेरेको देख्न पाइन्छ होला। सबैजना सुध्रिनु होला। म दुई हात जोडेर आग्रह गर्न चाहन्छु, सबैजना सुध्रिनु पर्नेछ। सबै बिग्रिरहेको छ, केही थाहा छैन, सोच विचार गरेको छैन, दिमाग घुमाएको छैन, देश विकास गरेको छैन, कल कारखाना खोलेको छैन, केही पनि बनाउन जानेको छैन नेपालीले। अनि अब सुध्रिनु होला। नेताहरू सबै सुध्रिनु होला, कलाकारहरू, हिरो हिरोनी सबै तपाईँहरू सुध्रिनु होला। तपाईँहरू डाक्टर, वकिल, सबै डाक्टरज्यू, वकिलज्यू, अभियन्ताज्यू, जनताज्यू, जनता सबैजना सुध्रिन जरुरी छ। नेपाल विकास गर्नु छ भने, सिमाना बार्नु छ भने, धरती आमाले आशीर्वाद दिनु छ भने सबै 3 करोड, 3 करोड सुध्रिनु पर्यो। त्यो कमाउने, जमाउने, रमाउने मात्र होइन जिन्दगी। पछि दुःख आउन सक्छ, पाउन सक्छ, दुःख पाउला, पछि नेपालीले कान खोलेर सुन्नुपर्ने हो। नेपालीले पछि अवश्य वृद्ध हुन्छौँ, नसक्ने बालक हुन्छ। मान्छे दुईचोटि बालक हुन्छ, एकचोटि जन्मिँदाखेरि, एकचोटि मर्न लाग्दाखेरि। त्यतिखेर सहारा राम्रो चाहियो, माया ममता चाहियो, माया ममता चाहियो। सरकारले हेर्नु पर्यो, देश बनाउनु पर्यो, सरकार बलियो बनाउनु पर्यो। सबैको लागि त सबैको दोष छ। अनि हामी पैसामा तुलना गर्ने मानवता खोइ मानवता अहिले पैसाको लागि सब कुरा हुन्छ। पैसाको लागि एउटा केही सामान आउला, तर भोटलाई पैसामा नगर्नु होला भनेर म आज भोटको लागि, त्यो त तपाईँको दिमागमा के आउँछ त्यो थाहा छैन मलाई। मैले मेरो सोच विचार अनुसार मेरो विचार भनाइ चाहिँ नि त्यो भनेर चाहिँ नि भनिरहेको छु। यो मेरो विचार मात्र पोखिरहेको छु, तपाईँलाई सुनाइरहेको छु, आग्रह गरिरहेको छु, सबैमा पुऱ्याइदिनु होला मेरो विचार धारणा। मैले भोटको लागि के भन्छु के भन्छ भन्दाखेरि नि आमा, मेरो आमा, तपाईँको आमा, हामी सबैको आमा, 3 करोडको आमा सम्झेको छु मैले। बास आमा कसम, तपाईँको कसम, धरती आमा कसम, अबको अपरान्तदेखि सबैजनाले त्यसरी कसम खाएर भन्नु पर्यो, एक पैसामा, एउटा बियरमा, एउटा चियामा भोट हाल्ने छैन हजुर। त्यसरी पार्टी खेलाउन नआउनु होला। मलाई म दुई हात जोडेर आग्रह गर्न चाहन्छु, कसैलाई पनि त्यसरी पार्टी नखेलाउनु होला। आखिर तपाईँले हार जित भइहाल्छ होइन, तपाईँ हामी हार जित भइहाल्छ। त्यही भएर कसैले केही पनि नदिनु भोटिङको टाइममा। बस आउँछ आउँछ, आउँदैन आउँदैन। त्यो त नि आमा पैसामा किनेको जस्तो पनि हुन्छ क्या फेरि। त्यो नेताज्यूहरूले पनि पैसामा किनेको जस्तो हुन्छ, बियरमा होइन, त्यस्तो त्यस्तो हुन्छ होला। मेरो विचारमा विचार मात्र पोख्दैछु, तर त्यस्तो तपाईँले गर्नुहुने छैन, भन्नुहुने छैन। मेरो विचार धारणा पोखेको यो तपाईँले पनि पोख्नु होला। तपाईँको के लाग्छ भोट भन्ने चाहिँ नि के लाग्छ तपाईँलाई? भोट भन्ने के हो सोधेको चाहिँ फेरि सबैजनालाई मैले, कलाकार, पत्रकार, वकिल, डाक्टर, जनता, अभियन्ता, के हो भोट भनेको तपाईँलाई सोध्न चाहन्छु। मैले चाहिँ नि जवाब दिनु पर्दाखेरि भोट भनेको हामीहरू सबैको आमा हो। 5-5 वर्षको लागि सुम्पिनुपर्छ आमालाई सुरक्षित तरिकाले। हामीले सुरक्षित तरिकाले भोट दिएपछि सुरक्षित तरिकाले देश बनाउनु होला, विकास गर्नु होला, रोजगार सिर्जना गर्नु होला, वृद्ध वृद्धलाई हेर्नु होला, स्वास्थ्य शिक्षा हेर्नु होला भनेर चाहिँ नि हामीले भोट दिएको हुन्छ। त्यसरी दिनु पर्यो, त्यसरी दिन्छौँ, अहिलेसम्म त्यसरी दिइरहेको छ। तर विकास त भएको छैन। हाम्रो व्यक्ति मात्र धनी छ, धनी देखिरहेको छ नेपालीहरू, तर देश गरिब देखिरहेको छ। सिमाना पनि बारेको छैन, केही पनि नियम कानुन सिस्टम छैन, 10 पास एसएलसी पास नियम कानुन सिस्टम छैन, रोजगार छैन। अनि यहाँ के हो त नि, हो कि होइन भन्नुहोस् त, तपाईँले भन्नुहोस् त, हजुरले, कलाकार, वकिल, पत्रकार, डाक्टर, जनता, अभियन्ता, तपाईँले भन्नुहोस् त, तपाईँ केही न केही त हो नि त होइन? हामीहरू सबै एउटै परिवार जनता हो नि त हामी, होइन? ल भन्नुहोस् त, कसरी चाहिँ नि हुन्छ? हस् त, भोट भनेको चाहिँ नि आमा जस्तो लागेर आज आमै हो, आमा जस्तो लागेर होइन, आमै हो। सरकारी जागिर खानुहुने दाजुभाइ दिदीबहिनी बुबा आमाले अहिले चाहनुभयो भने संसदमा सल्लाह गरेर उहाँहरूले फल्ना ठाउँमा यति बजेट हालौँ, फल्ना ठाउँमा यसरी विकास गरौँ, यति छुटाएर चाहिँ नि यति हाम्रो सिमानामा विवाद आएको छ त्यसको लागि छुटाउँ भनेर चाहिँ नि गर्नुभयो भने बास भयो, भएन त, हुँदैन त। अनि त्यो हाम्रो धरती आमा सुम्पिएको होइन रहेछ त, हाम्रो आमा धरती अनि हामी जन्मभूमि हाम्रो आमा होइन, हामी सबैको बालेन सरको पनि आमा हो, केपी सरको पनि आमा हो, शेरबहादुर, सत्य लामा सबैजनाको, सबै नेपालीको आमा भनेपछि सक्यो। बस त्यति बुझिदिनु होला, म त्यही भन्न चाहन्छु। बस अब तपाईँले पनि आमा सोच्नु पर्यो, आमालाई। त्यही भएर 2-4 बोतलमा, 1-2 गिलासमा मासु, चिया, रक्सीमा भोट नहाल्नु होला, भोट नदिनु होला। भोट हाल्ने बेलामा टाइममा गएर 10 बजे टक्क टक्क छप लगाइदिनु होला। उहाँहरूको पनि किन खर्च गर्ने, हाम्रो नेताज्यूहरूको पनि आफ्नै परिवारहरूलाई खुसी राख्नुहोस्, परिवारको लागि खर्च गर्नुहोस्, देशको लागि खर्च गर्नुहोस्। किन त्यो भोटको लागि खर्च गर्नुहुन्छ? भोटिङ हुँदाखेरि, भोट गर्दाखेरि त्यो खर्च नगर्नु होला, नदिनु होला कसैलाई पनि केही पनि। भोट माग्न आउनु होला, तपाईँले यसरी नमस्कार गरेर भोट आउनै सबसे ठुलो हो, नमस्कार गर्नु सबसे ठुलो हो जस्तो लाग्छ। त्यही भएर तपाईँले हजुरहरूले मलाई भोट दिनु होला हजुर भनेर भोट माग्न आउनुहुन्छ नि, बास मलाई भोट दिनु होला भन्नु होला, बस त्यही ठुलो हो, त्यही धर्म हो सबसे ठुलो। तपाईँलाई आशिक लाग्छ। यति गर्नुभयो भने तपाईँलाई आशीर्वाद दिनेछन् सबैले। त्यो खानको लागि त त्यो स्वार्थ हो, स्वार्थी हो। दिँदाखेरि मात्रै हाल्ने दिने, नदिँदाखेरि नदिने, त्यो स्वार्थ हुन्छ, स्वार्थी हुन्छ, राम्रो हुँदैन होला जस्तो लाग्छ। त्यही भएर हामीहरू सबैजना राम्रोमा मात्र जाउँ। हस् त, सेयर गरेर सबैमा पुऱ्याइदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। नमस्कार, बबाई, जय नेपाल। अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी बस्नुहोस्, फिटनेस बस्नुहोस्, कमाउनुहोस्, जमाउनुहोस्, रमाउनुहोस्। कसैले कसैलाई खुट्टा नतानौँ, नगिराउँ। हाम्रै परिवार हो, हामीहरू सबै एउटै परिवार हो। त्यही भन्न चाहन्छु सबैजनालाई, चित्त नदुखाउनु होला। बस मैले सोच विचार गरेको कुरा मात्रै, यो कहानी मात्र पोख्दैछु, कास्टिङ मात्रै एउटा। भोट भनेको मलाई त्यस्तो लागेर मैले भनिदिएँ, तपाईँलाई के कस्तो लाग्छ थाहा छैन। मेरै जस्तो जिन्दगी होस् भनेर चाहिँ नि मेरो कुरा मान्नुभयो भने म कति खुसी हुन्छ हेर्नुहोस्, हो कि होइन? अनि तपाईँको पनि कुरा मानेपछि तपाईँ खुसी हुन्छ नि त, होइन? त्यही भएर मैले दुई हात जोडेर आग्रह गर्न चाहन्छु, आग्रह गरिरहेको छु। भोट त्यसरी हाल्नु होला, त्यसरी केही पनि नखाई नपी म दुई हात जोडेर आग्रह गर्न चाहन्छु। बाबाई।